नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारमा सहभागी दुई प्रमुख पार्टी कांग्रेस र एमालेलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेकपा एमाले दाङ प्रचार तथा प्रसार विभागले सोमबार घोराईमा आयोजना गरेको नेपाल पत्रकार महासंघमा निर्वाचित कार्य समितिलाई सम्मान कार्यक्रममा पोखरेलले अस्थिरता अन्त्यका लागि ठूला दल मिलेर सरकार बनाइएको भन्दै दुई दललाई असफल हुने छुट नरहेको बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको वर्तमान सरकारले धेरै क्षेत्रमा सुधार गर्न सफल भएको उहाँको भनाइ थियो। अस्थिरताको हावाबाट तर्सिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै महासचिव पोखरेलले चुनौतीको सामना गर्ने गरी गतिलो गृहकार्य गरेर दुई दल अघि बढेको जिकिर गर्नुभयो।
कार्यान्वयनको एक दशकको समीक्षा गर्ने, सबल दुर्बल पक्ष पहिचान गर्ने, त्यसका आधारमा सुधारको प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा प्रमुख दुई दलका बीचमा दुई दुईजना सदस्य राखिएको एउटा आन्तरिक संयन्त्र बनाएर अध्ययन गर्ने भनेर हामी निष्कर्षमा पुगेका छौँ। त्यो काम अब अगाडि बढ्दैछ। त्यसले निकालेका निष्कर्षका आधारमा हामी सबै पक्षसँग सहमति जुटाउन कोसिस गर्दछौँ र यो संविधानलाई अधिकतम सहमतिका आधारमा संशोधन गर्ने दिशातर्फ अगाडि बढ्दछौँ।
उहाँले सहकारी प्रकरणमा भइरहेको अनुसन्धानका क्रममा गोर्खा मिडियामा रकम कहाँबाट आयो थाहा भएन भनेर रवि लामिछाने पन्सिन नमिल्ने उल्लेख गर्नुभयो। रासोपा पार्टी दर्ता भएपछि पनि लामिछानेले आफ्नै हस्ताक्षरबाट पैसा पठाएको प्रमाण फेला परेको उहाँको भनाइ छ।